यस जिम्बाल। चाइनिज भएन। ए, यिनीहरूले खेल्नै नआउँदो रहेछ, घरिघरि तल फाल्दो रहेछ। सिक्स प्याक हो त्यो, नाइटो देखाएर सिक्स प्याक रे।
Yes, welcome back to my YouTube channel. It's me KB Greg. आज चाहिँ हामी मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 स्थित रहेको खानीगाउँ, घेर्मु खानीगाउँको रक गार्डन घुम्न गइरहेका छौँ र हामी रक गार्डनतर्फको यात्रामा निस्किसकेका छौँ र यहाँ रहेको होमस्टेहरू निकै नै सुन्दर, आकर्षक र सफा रहेका छन्। निकै नै आकर्षक र मनमोहक छन् यहाँका वातावरण अनि यहाँका होमस्टेहरू। निकै नै सजिएका छन् यहाँका होमस्टेहरू। र यो समूह हल, यो दिपज्योति आमा समूह हल, यहाँ चाहिँ विशेष गरी रक गार्डनमा आउनुभएका पाहुनाहरूको चाहिँ बेजोड प्रस्तुति हुन्छ। क्लब, आमा समूह र बाहिरबाट आउनुभएका पाहुनाहरू चाहिँ त्यहाँ नाच्ने, खाने सुविधाहरू रहेका छन्। र हामी रक गार्डनमा प्रवेश गरिसकेका छौँ। यहाँ सम्भवतः एक्सर्साइज पनि हुन्छ यो रक गार्डन घुम्दाखेरि, किनभने यहाँ यस्तो गुफामा हिँड्नुपर्ने अनि कुनै ठाउँमा चाहिँ कोल्टिएर पनि आउनुपर्ने स्थिति हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ फिजिकल्ली एक्सर्साइज पनि हुन्छ। यो मार्गहरूलाई चाहिँ ताक्रिङ घेर्मु साकोसले पनि स्पोन्सर गरेको थियो। यो 5औँ नम्बर वडाभित्र प्रवेश गर्दैछौँ हामी। र यो एउटा दोस्रो स्टेसन थकाइ मार्नको लागि, आनन्द लिनको लागि। चराचुरुङ्गीको आवाजसँगै निकै नै आनन्दित महसुस हुन्छ। यहाँ बस्नुको मजा बेग्लै छ, कोलाहलभन्दा धेरै पर छ यो।
बिस्तारै बिस्तारै उकाली ओह्राली गर्दै शान्त वातावरणमा मनको भावलाई मेटाउँदै मनमा भएका पीडा तरलताहरूलाई स्थिर बनाउँदै चराचुरुङ्गीको आवाजसँगै रक गार्डन घुम्नुको मजा छुट्टै छ। यो चाहिँ अलि अप्ठ्यारो छ केटा हो। र यसको उतापट्टि चमेरो गुफा पनि थियो, मैले तपाईँलाई देखाउन सकिनँ। यहाँ खानेपानीको पनि व्यवस्था रहेको छ रक गार्डनमा। र एउटा शीतल मार्ने जक्सन पोइन्ट यता पनि बनाएको छ, त्यहाँबाट पनि खानी गाउँको सुन्दर दृश्य चाहिँ देख्न सकिन्छ। यस्तो डरलाग्दो। फेरि यो ओडारको नाम चाहिँ गुरुङ भाषामा घोडा हिउँ भन्छ। यो चाहिँ घोडा हिउँ भनेको चाहिँ घोडा बाँधेको ओडार भनेर चिनिन्छ। यो चाहिँ परापूर्वकालमा घले राजाहरूको घेर्मुमा एउटा बस्ती थियो अरे, घले राज्य थियो अरे। त्यो घले राज्य हुँदै गर्दाखेरि घलेहरूको भेडा चाहिँ यो वनमा चराउने गर्थ्यो अरे। यो वनमा चराएर त्यो बेलामा कुनै कारणवश भेडाहरू चाहिँ नआएको अवस्था भएर त्यो राजा स्वयं पनि सबैले खोजेर नपाइसकेपछि राजा स्वयं आफै पनि आएर खोज्नु भएको थियो अरे। र त्यसपछि त्यो राजा आएर खोज्ने क्रममा चाहिँ यो उसको घोडालाई चाहिँ यो ओडारमा, विशेष गरी ओडारमा बाँधेर राखेको थियो अरे। त्यसैले यो ओडारको नाम चाहिँ घोडायु भनेर गुरुङ भाषामा नामाकरण गरिएको रहेछ। एउटा थकाइपछिको विश्राम लिने ठाउँ क्युजेउ। हामी चाहिँ एकछिनपछि फेरि फर्केर यहीबाट झर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ एकदम रक गार्डन को एरियाभरिमै एउटा मनमोहक र शान्त वातावरण, रमाइलो दृश्य, रमणीय दृश्य हेर्न मिल्ने क्युचेउ ढुङ्गामाथि चढ्दैछौँ हामी। अझै पुरै रेलिङ चढेर जानुपर्ने हुन्छ। यहाँको आनन्द। म्याक्सिमम् रक गार्डन घुमिसकेपछि मान्छेहरूले यहाँको प्रोफाइल पिक्चर राखेको चाहिँ मैले धेरै फेसबुकहरूमा पनि भेटेको छ। त्यस्तै गरी यहाँ बस्नको लागि प्रशस्त ढुङ्गाहरू छन्। एकदमै सुन्दर तरिकाले यो रेलिङ पनि हालिएको छ यहाँ सेफ्टीको लागि। बाहुन डाँडाको मन्दिर, रामबजार, छापा, मेप्रा जस्ता रमणीय गाउँहरू चाहिँ यहाँबाट देख्न सकिन्छ।
यहाँ ओहो, बिस्तारै बिस्तारै साथीहरू।
र यो ढुङ्गा चाहिँ ठ्याक्कै दुई फ्याङ भएको छ। यो चट्टानले दुई फ्याङ बनाइदिएको हो। यो जानकारी भइरहेको साथीहरूलाई पनि। अब क्यू चाहिँ ऊ भनेको चाहिँ यही हो। यहाँ चाहिँ पुरै यहाँबाट छिरेर उता निस्किन मिल्ने ओडा रहेको छ। यो रक गार्डन स्थापना हुनुभन्दा अगाडि चाहिँ यहाँ प्रायः जसोले पराल र दाउराहरू राख्ने गर्थे। यो सुरक्षित पनि हुने भयो बर्खा यामभरिमा। अहिले पनि कतिपयले त्यो गरिरहेकै छन्। र 11 नम्बर प्रवेश गर्दैछौँ हामी। एक्सर्साइज हुन्छ त्यसै भनिएको होइन। यहाँ यस्तो बाटोहरू छ। यस, हामी चाहिँ अब लगभग लगभग फाइनल इन्डिङ पार्टतिर जाँदैछौँ। साँझ परिसकेको छ। सम्भवतः झन् यो अब आउने यो गुफाहरू चाहिँ एकदमै अँध्यारो भइसकेको छ। बत्ती नबालिकन त्यहाँ प्रवेश गर्न सकिएला जस्तो लाग्दैन। Let's see, हाम्रो पुरै ग्याङ छ, दादा दादा ग्याङहरू छ। Hello guys.
Hello.
यस, यिनीहरूको सहायतामा चाहिँ यहाँ गुफाभित्र प्रवेश गर्नुपर्छ। अलिकति फ्ल्यास बालेर जानुपर्ने हुन्छ यहाँ चाहिँ। यस, अब यो चाहिँ अलिक टफ छ है, यो गुफा अलिक टफ छ। यस यार, शीतल शीतल छ है यहाँ। तिम्रो माया शीतल जुन झैँ। That's fun, yeah. यो हो नि रमाइलो। केटाहरूको साथ त भए जस्तो छ। ओहो, के हो यस्तो, कहाँबाट आइरहेछन् यिनीहरू? ओहो, अझै फेरि एउटा दुईवटा यस्तै अँध्यारो गुफाहरू रहेका छन्। यो 16, number 16, and I think it may last. यहाँ चाहिँ बत्ती बाल्नै पर्छ है, विदाउट लाइट चाहिँ जान सकिँदैन। यहाँ बत्ती बाल्नै पर्छ यहाँ। ओह, ल लगभग लगभग हामी यस्तो अप्ठ्यारो बाटोहरू चाहिँ पार गरिसकेका छौँ र हामी फेरि घुमेर जहाँबाट सुरु भएको थियो त्यहीँमा पुग्छौँ। औ अझै छ अप्ठ्यारो। Slowly, slowly, slowly. Oh, रक गार्डनको यात्रा सकिसकेको छ।